नमस्कार, फेरि आज तपाईँहरूको समक्ष हिजो भनेको अनुसार चाराना या त 25 पैसाको विषयमा एक दुईवटा जुन भेल्युएबल कोइनहरू छ, त्यसको विषयमा तपाईँहरूको समक्ष आइरहेको छु। चारानामा तपाईँको सर्वप्रथम 1980को कपर निकलमा बनेको 25 पैसा। यो तपाईँको 1972देखि 1990सम्म बनेको चारानाको सिक्का हो, जो कपर निकलमा बनेको थियो। वेट तपाईँको 2.5 ग्राम, साइज 19 mm, 19 mm, तपाईँको सेप थियो तपाईँको सर्कुलर। यो तपाईँको चारानामध्ये सबभन्दा बेसी दाम भएको यो कोइन बम्बे मिन्ट, 1980 बम्बे मिन्ट। मिन्ट मार्क तपाईँलाई मैले हिजो नै भनिसकेको छु, 1980को मुनि एउटा डायमन्ड सेप छ भने त्यो बम्बे मिन्ट हुन्छ। यसको वर्तमान प्राइस बुक अनुसार भेरी फाइनमा 5000, एक्स्ट्रा फाइनमा 10,000, यदि अगर युएनसी कन्डिसनमा छ भने मोटामोटी 15देखि 20,000सम्म तपाईँले यसको पाउनुहुन्छ, 1980को बम्बे मिन्ट। दुई नम्बर यो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यो तपाईँको 9 एसियन गेम्स दिल्ली 1982मा बनेको यो चाराना। मेटल थियो तपाईँको कपर निकल, वेट थियो तपाईँको 2.50 ग्राम्स, साइज थियो 9 mm, सेप थियो सर्कुलर। यो तपाईँको तिनवटा मिन्टबाट बनेको कोइन हो, बम्बे, कलकत्ता, हैदराबाद। बम्बे र कलकत्ता कमन क्याटेगोरीमा आउँछ। हैदराबाद चाहिँ जुन तपाईँको मिन्ट सनको मुनि स्टार मिन्ट मार्क छ, त्यसको चाहिँ तपाईँको यो चाहिँ तपाईँको एउटा रेयर कोइन हो, रेयर कोइन मानिन्छ। र वर्तमानमा यसको प्राइस फाइन कन्डिसनमा 500, भेरी फाइनमा 1000, अन्त एक्स्ट्रा फाइनमा 2000 अनि युएनसी कन्डिसनमा 5देखि 5,500सम्म यसको तपाईँले मार्केटमा तपाईँले भ्यालु पाउनुहुन्छ। गेन्डावाला, हामीले सानोमा गेन्डावालै भन्थ्यौँ यसलाई, गेन्डावाला चाराना भनेर भन्थ्यौँ। यो पनि तपाईँको एउटा रेयर कोइन हो, 1993को हैदराबादवाला मिन्ट, जसको तपाईँको पिक्चरमा देख्नुहुँदैछ 1993को मुनि एउटा स्टार मार्क छ। यो पनि एउटा रेयर कोइन हो। तपाईँको 93 हैदराबाद मिन्टको तपाईँको फिलहाल बुक उयसमा, बुक अनुसार एक्स्ट्रा फाइनमा 3000, युएनसी कन्डिसनमा 7.5देखि 8000सम्म तपाईँले पाउन सक्नुहुन्छ गेन्डावाला कोइनको, जो स्टिलमा बनेको थियो, फेरिटिक स्टेनलेस स्टिल भन्छ, एफएसएस भनिन्छ जसलाई। वेट थियो यसको 2 ग्राम 85 ग्राम, साइज थियो 19 mm र सेप थियो तपाईँको सर्कुलरमा। देख्नुभयो होला, यो तपाईँले यो तिनवटा कोइन चाहिँ तपाईँहरूले जसरी भए पनि सम्हालेर छ भने, अगर तपाईँ कतै घरमा रहेको छ, गोजीमा छ, पकेटमा छ, थैलीमा छ, यो हेरेर खोजेर तपाईँले सम्हालेर राख्न सक्नुहुन्छ। यो बाहेक अझै 97, 99 को पनि अलिअलि मोटामोटी भ्यालु तपाईँले पाउन सक्नुहुन्छ। त्यसरी नै 1967को पनि अलिअलि 200-300सम्म तपाईँले पाउनुहुन्छ है। त्यसरी नै तपाईँले 1984को पनि अलि हैदराबाद मिन्ट जो छ त्यो तपाईँले 100देखि 200, 300सम्म तपाईँले पाउन सक्नुहुन्छ। 89 हैदराबाद, 89 हैदराबाद, त्यो पनि तपाईँले सम्हालेर राख्न सक्नुहुन्छ, जो तपाईँको 500देखि 1000 रुपियाँसम्म तपाईँले पाउन सक्नुहुन्छ। तर मैले जुन तपाईँलाई तिनवटा जुन भने तपाईँलाई, 1993 गेन्डावाला, 1980 बम्बे मिन्ट अनि 9th Asian games Hyderabad 1982वाला, यो तिनवटा चाहिँ मस्ट चारानामा चाहिँ तपाईँको फिलहाल यही छ सबभन्दा महँगो तिनवटा चाराना। अगर तपाईँकोमा छ भने अवश्य मसँग कन्ट्याक्ट गर्नुहोस्। फेसबुक, युट्युबमा तपाईँले मसँग कमेन्ट गरेर सोध्नु सक्नुहुन्छ। त्यसको विषयमा म तपाईँलाई विस्तारसँग तपाईँलाई बुझाउनु या त भन्ने चेष्टा गर्छु म तपाईँहरूसँग। र आजको लागि यति नै। सक्नुभयो भने फलो गरिदिनुहोस्, युट्युबमा सब्सक्राइब गरिदिनुहोस्, प्लस यता फेसबुकमा फलो गरिदिनुहोस्। आशा गर्छु तपाईँहरूको दिन राम्रो जाओस्। धन्यवाद।